दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेनजी पुस्ताको ढुकढुकी बनेका तीन आइकनहरू रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै मञ्चमा उभिएसँगै राष्ट्रिय राजनीतिले नयाँ कोर्स लिएको छ। यो केवल एउटा राजनीतिक गठबन्धन मात्र होइन, बरु पुराना दलहरूको सिन्डिकेट भत्काउने महाशक्तिको उदय मानिएको छ। यसका लागि दौडिएकाहरू शान्तिको सास फेरिरहेका छन् भने समानुपातिक सांसद समेत छानिसकेपछि फिल्म हेर्न दौडिएका छन्, अर्थात् रिल्याक्समा छन् र अर्जुन घिमिरे अर्थात् पाँडेको फिल्म प्रचारमै सीमित हुने त होइन भन्दा भन्दै सुदन गुरुङ जस्ता पात्रहरू उनीहरूलाई एक ठाउँमा उभ्याउन सफल भएका छन्। अब रविले जेलभित्रबाट बनाएको रास्वापा देशकै ठुलो शक्ति हुने बाटोमा छ भने यो एकता देश मात्र होइन विदेशमा समेत चर्चाको विषय बनेको छ। विशेषतः बालेनले र्यापरदेखि किङ मेकरका रूपमा हानेको फड्को विदेशी मिडियाले प्राथमिकताका साथ उठाउँदा यो एकताले नेपाली राजनीतिमा नयाँ कोर्स सुरु गरेको विश्लेषण त्यहाँ पनि जारी छ। भारतीय मिडियाले बालेनलाई भारत विरोधी नेताका रूपमा उभ्याएका छन्, तर गजब त उनले चीनको पक्षमा नखुलेको भन्दै नेपाल फर्स्ट मान्ने नेता भएको भन्दै उनीहरूले प्रशंसा गरेका छन्, अर्थात् राष्ट्रवादी छवि उनको बनाइरहेका छन्। नेपाली सन्दर्भमा उनीहरूको यो महाएकतालाई नयाँ भर्सेस पुरानोदेखि उथलपुथल नै ल्याउने आधारका रूपमा समेत व्याख्या भइरहेको छ। हुन पनि सामाजिक सञ्जाल हेर्ने हो भने अरू दल यो एकताको चर्चाका अघि छायामा परेका छन्। लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउनु अनि बालेन प्रधानमन्त्री हुनु चुड्कीकै भरमा हुनेछ, चमत्कार हुनेछ, अर्थात् साधारण किसिमले यो हुनेछ। यता एमाले काङ्ग्रेसभित्र गठबन्धन गर्नुपर्ने भन्दै चलेको चर्चाले होस् या काङ्ग्रेसका स्टार क्याम्पेनर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नै चुनाव नलड्ने बताएको सन्दर्भले होस् या त महाधिवेशनबाटै भागेको काङ्ग्रेस र नसुध्रिएका एमाले अध्यक्ष केपी शर्मा ओलीको अवस्थाले होस्, यी सबै रास्वपाका लागि सुनौलो अवसर भएको रूपमा हेरिँदा स्थापना भएको छोटो समयमै संसदको चौथो ठुलो दल भएर आफूलाई प्रमाणित गरेको विगत समेत रास्वपासँग छ, जहाँ अब बालेन प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा थपिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन कम्तीमा 138 सिटको आवश्यकता पर्छ। गत 2079को निर्वाचनमा दल खुलेको 6 महिनामै 20 सिट जितेर चौथो शक्ति बनेको रास्वापा अहिले उपनिर्वाचनसहित 21 सिटमा छ। तर एकल बहुमतका लागि अहिलेको सङ्ख्यामा ठूलो फड्को मार्नुपर्ने हुन्छ। 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसले 89 सिट, नेकपा एमाले 78 सिट र माओवादी केन्द्र 32 सिटमा समेटिएका थिए। पुराना दलहरूको यो विरासत तोड्न रास्वपाले बालेन कुलमान कार्ड खेल्न खोजेको हो। अर्थात् यो सहकार्यले नेपालको संसदीय इतिहासमा पहिलो पटक कुनै नयाँ दललाई एकल बहुमतको नजिक पुर्याउने, यो पहिलो पटक मतलब नयाँ दल पनि यति नयाँ दल भर्खर बनेको दलले नै चमत्कार गर्ने खालको र बालेन शाहलाई सिंहदरबारको नेतृत्व सुम्पने महत्त्वाकांक्षी बाटो तय गर्ने आशा गर्नु अस्वाभाविक समेत देखिँदैन। तर यो कति सहज छ त? कसरी अघि बढ्दैछन् पुराना दल? समानुपातिकमा देखेको अनुहारले रास्वपाको कस्तो तस्बिर बाहिर ल्यायो? के उनीहरू सबै नयाँ बोतलमा पुरानै रक्सी हुने बाटोमा हुन्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ रास्वपाले देखाएको अनुहारबाटै। तर देशमा राजनीतिक उथलपुथल ल्याउने कसम खाएर एक भएका रवि लामिछाने र बालेन र कुलमानको मिसनमाथि अहिले आफ्नै घरभित्रबाट प्रश्न उठ्न थालेको छ। बालेनको इन्ट्रीसँगै रास्वपाभित्रको लोकतान्त्रिक अभ्यास भनिने प्राइमरी इलेक्सनको विधि भत्किएको मात्र छैन, पार्टीको समानुपातिक सूचीले हुने खाने र पहुँचवालाको मात्रै संरक्षण गरेको गम्भीर आरोप लागेको छ। अर्थात् बाहिर परिवर्तनको नारा दिने रास्वपाले भित्रभित्रै नातावाद र कृपावादलाई प्रश्रय दिएको भन्दै अहिले सामाजिक सञ्जालदेखि कार्यकर्ता पङ्क्तिसम्म तीव्र असन्तुष्टि चुलिएको छ। रास्वपाले सार्वजनिक गरेको समानुपातिक सूची हेर्ने हो भने यसले सर्वसाधारणको होइन बरु शक्ति र पैसाको वरपर घुम्नेहरूको प्रतिनिधित्व गरेको देखिन्छ, जसमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल खस आर्यतर्फ सिधै दोस्रो नम्बरमा अटाएका छन्। कुनै राजनैतिक पृष्ठभूमि नभएका र सडकको सङ्घर्ष नदेखेका ढकाल कसरी उच्च प्राथमिकतामा परे? यो प्रश्नले रास्वपाका भुइँतहका कार्यकर्तालाई नराम्रोसँग भिजाएको छ। त्यस्तै पूर्व राजदूत भीमकृष्ण उदासकी छोरी सुस्मिता सुमनिता उदास र व्यवसायी विदुषी राणा जस्ता नामहरूले रास्वपाको समानुपातिक समावेशिताको खिल्ली उडाएको टिप्पणी भइरहेको छ। कुलमान घिसिङका भान्जा डाक्टर राम लामाको इन्ट्रीले शक्तिशालीका आफन्तको मात्रै पार्टीमा रचगच भएको पुष्टि गर्छ। त्यस्तै रास्वपाका पूर्व सांसद असीम शाहका दाजु आसिफ शाह मुस्लिम कोटाको एक नम्बरमा छन्। रवि र बालन बीचको गोप्य रणनीति बन्ने गरेको शाह निवासको गुण तिर्नकै लागि उनलाई छानिएको चर्चा पार्टीभित्र व्याप्त छ। रास्वपाले देशैभरिको पार्टी भनिए पनि समानुपातिक सूचीमा चितवनको अत्याधिक मोह देखाएको छ। कुल 50% खस आर्य उम्मेद्वार चितवनकै हुनु र 21 जना समानुपातिक उम्मेद्वार एउटै जिल्लाबाट छनौट हुनुले पार्टी चितवन केन्द्रित मात्रै भएको आरोप लागेको छ। कतिपय उम्मेद्वार त यस्ता छन् जसलाई पार्टीका जिल्ला सभापतिहरूले समेत चिन्न मुस्किल परिरहेको छ। रास्वपाभित्रको यो किचलो र नातावादको गन्ध आएपछि पुराना दलहरूलाई प्रहार गर्ने बलियो मसाला मिलेको छ। फलत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सहकार्यलाई दुब्लाहरूको गठजोड भन्दै टिप्पणी गरेका छन्, खिसीट्युरी गरेका छन्।
यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले पनि, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर भैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला?
हो, बालेनलाई प्रधानमन्त्रीको कार्ड फालेर जनताको सेन्टिमेन्ट जित्न खोजेको रास्वपालाई आफ्नै आन्तरिक सेटिङले घाँडो बनाउने देखिन्छ। यदि यो असन्तुष्टि समयमै सम्बोधन भएन भने बालेनको किङ मेकर छवि र रविको लोकप्रियता समानुपातिको दलदलमा फस्न सक्छ। त्यस्तै कुलमानको छवि समेत माटोमा मिल्ने पक्का रहँदा रास्वपा ठिकठिकै भइरहेका बेला बालेन र कुलमानको इन्ट्रीले कलाकार र एलिटको नाम समानुपातिकमा वारवार्ती परेको देखिन्छ। यसले बालेन र कुलमान पूर्ण तयारीका साथ बसेको भन्दै चलेको चर्चा नै गलत भएको प्रश्न हुँदा रास्वपासँग नमिलेको भए उम्मेद्वार नै नपाउने रहेछन् भन्ने पक्का छ। यसैको परिणाम डाक्टर महेन्द्र लावतीले नाम हटाउन कुलमानलाई भनेको खबर बाहिरिँदा डाक्टर रामजी रामले पनि उम्मेद्वार छनौटमा भएको आन्तरिक निर्वाचनको वैधतामाथि नै प्रश्न उठाएका छन्। यसले प्रत्यक्षबाट भन्दा समानुपातिकमा रास्वपाले राम्रो गर्ने भाष्यमा पहिरो जाँदा काङ्ग्रेस पनि यसबाट धेरै फरक त छैन। यद्यपि जेनजी परिवार भने काङ्ग्रेसले पनि समेटेको छ। यता पुष्पकमल दाहाल प्रचण्ड यस मामिलामा अघि देखिएका छन्। उनी संयोजक भएको नेपाली कम्युनिस्ट पार्टीमा पूर्व प्रधानमन्त्रीदेखि भेटरान नेताहरूको भिड नै भए पनि उनले समानुपातिकमा सबै क्षेत्रलाई समेटेका छन्। यता प्रत्यक्षतर्फ पनि युवाहरूलाई प्राथमिकता दिने सङ्केत गरेका छन्। त्यस्तै ओलीले पनि रामबहादुर थापा बादल जस्ता नेतालाई समानुपातिकमा हालिसकेको अवस्था रहँदा युवालाई नै समेट्ने पक्का छ। यसले पुराना अलि सुध्रिने अनि नयाँ धेरै बिग्रिने भएर जेनजी भने दुवैको सत्तारोहणको भर्याङमै सीमित भएको पक्का छ। यो महाएकताले रवि लामिछानेलाई जेलमुक्त हुने र हर्क साङपाङलाई संसदीय बाटो खुल्ने त देखिन्छ, तर यसले जेनजी पुस्तालाई केवल सत्ताको भर्याङ मात्र बनाएको छ। बालेन र कुलमान जस्ता व्यक्तिले सिङ्गो पार्टी पाए पनि उनीहरूको तयारी कच्चा रहेको पुष्टि भएको छ। यदि ठुला दलहरू मिलेर गए भने बालेन आफैले पनि चुनाव जित्न मुस्किल हुने विश्लेषण गर्न थालिएको छ।
यो काठमाडौँको जनता फेरि रियाक्सनरी हुन्, मैले प्रतिक्रियावादी भने गाली गरे होइन, रियाक्सनरी हुन्, रियाक्सन तुरुन्तै दिने क्या, त्यो जहाँको पनि राजधानीको मान्छे त्यस्तै हुन्छ, त्यो छ उहाँको। त्यो हिसाबले त्यो त त्यसले के हुन्छ हेर्न बाँकी छ। अब फेरि यहाँ अब सुन्दैछु माधव नेपाल उठ्ने रे,
चर्चा थियो।
नेकापी नेपाली उहाँ एकचोटि जित्नु पनि भयो पहिला, उहाँकै क्षेत्र पनि हो, यहीँ त घर हो होइन, जित्नु उठ्ने रे। अर्को एउटा छ, त्यो बालेनजीलाई थाहा छ, त्यो के भने जुन यो कोरिडोर बागमती कोरिडोर, बागमती कोरिडोर यही घर, यो घर 20 मिटर छोडेर हामीले किने हो होइन, 20 मिटरपछि हामीले बनाएको नक्सा पास गरेको सबै गरेको छौँ। त्यो 20 मिटरै हो, त्यो 20 मिटरलाई 40 मिटर गर्ने जुन चल्यो नि, त्यो चाहिँ कोर्टले एउटा आदेश पनि होइन, सल्लाह दिएको, बडो उत्साही भएर कि जान्ने भएर, जुन स्वाभाविक हुनै सक्दैन, त्यो फेरि हुनै सक्दैन।
हो, कोर्टले, सर्वोच्च अदालतले सल्लाह।
किनभने त्यो सब यसलाई चलन चल्तीको मोलमा तिर्ने, मेरो घरलाई 10 करोड तिर्नुपर्छ, यस्तो कतिवटा घर छन्। त्यो कोर्टको आदेश आएको भोलिपल्ट बालेन बढ्ता प्रोएक्टिभ भएर, बढ्तै प्रोएक्टिभ भएर लो रोका रोका सोका गरेर उहाँ चाहिँ बडो एकदम क्रान्तिकारी बन्नुभयो। अब म रास्वपाको ठुलो भक्त, बालेनको ठुलो प्रशंसक भए पनि म यहाँको बासिन्दा, यो घरको मालिक, मेरो धारणा बालेनप्रति कस्तो होला, त्यो परिवार कति छ,
उहाँहरू त्यो अहिले पनि आन्दोलित छ।
त्यो कति छ, मैले यहीँको मात्रै कुरा गरेँ, यतापट्टिको मात्रै कुरा गरेँ। अब अर्को सुकुम्बासी धेरै पर्छ यहाँ, सुकुम्बासीप्रति उहाँको जुन पहिला थियो त्यो त होइन, अब त सुकुम्बासीप्रति उहाँको, हालाकि उहाँले गर्नुभएको सुकुम्बासीको जे जे गर्न खोज्नुभएको थियो त्यसमा व्यक्तिगत रूपमा म समर्थन गर्ने मान्छे हो, ठिक गरे हो भनेर, तर अब भोटर त भोटर हो, एक भोट त त्यहाँ पनि छ, त्यो भोटर कस्तो छ।
सुकुम्बासी।
सो 3-4वटा ब्यागेज बोकेर जाँदाखेरि उहाँलाई गाह्रो छ। मलाई सजिलो पहिला जस्तो त्यो छ नि के क्वाक छ जस्तो लाग्दैन काठमाडौँ, अरू अन्त क्षेत्रको कुरा नगरौँ, बरु झाकझुक गरेर त्यहाँ धेरै गजब गजबको उम्मेदवारहरू उठ्ने भएको हुनाले सजिलो चाहिँ एक नम्बरमा हुन्छ कि थाहा छैन मलाई। अब महोत्तरी चाहिँ अब थाहा छैन। दोस्रो कुरो यो फेरि जेलेन्स्की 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 भन्ने पनि चलाएको छ, लुसिफर पनि चलाएको छ। त्यसले गर्दाखेरि मलाई मेरो व्यक्तिगत आकलन यो जुन अहिले एकदम अलोकप्रिय हुनसक्छ सामाजिक सञ्जाल हेर्दाखेरि, हो अहिले त आइसक्यो त होइन, मलाई चाहिँ प्रत्यक्षमा 3-4 सिट होइन, उसमा उही 10, 11, 8, 9 मतलब अस्तिकै जस्तो बढ्दै गयो भने 20-21 हो, त्योभन्दा बढी जान सक्ने अवस्था मलाई लाग्दैन।
मुख्य कुरा त अब प्रत्यक्ष लड्ने अनुहार कस्ता रहन्छन्, यसले पनि रास्वपाको भविष्य निर्धारण गर्नेछ। जहाँ अब बालेन, कुलमान र रवि सजिलै जित्ने पात्रका रूपमा हेरिए पनि मधेसमा मधेसवादी दलहरू एक भएर अघि बढेका छन्। सुदूरपश्चिममा डाक्टर भीम रावल सहित नेपाली कम्युनिस्ट पार्टी युद्धस्तरमा देखिँदा एमाले काङ्ग्रेसले देशभर गठबन्धन गरे त्यसले काङ्ग्रेस दोस्रो र एमाले तेस्रो हुने अवस्था हुन सक्छ। यसको सुरुवात उनीहरूले राष्ट्रिय सभाको निर्वाचनबाटै गर्ने पक्का छ। त्यसमा बरु नेकपा समेत समेटिए अनौठो मान्नुपर्ने अवस्था नरहँदा स्थानीय तहदेखि राष्ट्रिय सभासम्म विपक्षी अनि संसदमा पुराना दलहरूको बलियो सङ्ख्या यसले रास्वपाको आगामी यात्राको सङ्केत गर्छ। जहाँ शक्ति सन्तुलनको हिसाबले एउटाले सरकार चलाउँदा पार्टी अर्कैले सञ्चालन गर्नु नराम्रो होइन, तर पार्टी निर्णय कार्यान्वयन गराउन यसले गाह्रो पार्छ भने शक्ति एउटै व्यक्तिमा नहुँदा कामै गर्न नसक्ने अवस्था आएका उदाहरणहरू समेत प्रशस्तै छन्। फलत बालेन प्रधानमन्त्री र रवि सभापति हुने मोडल भोलि पार्टी फुटको आधार बन्न सक्छ। अर्कोतर्फ पार्टीको निर्णयका कारण रवि पेलिने अवस्था रहन्छ, बालेन पेलिने अवस्था रहन सक्छ भने प्रधानमन्त्री र पार्टी सभापति एउटै व्यक्ति हुनुपर्ने दबाब बढ्ने पक्का छ। यसको अर्थ कि त बालेनले नै रास्वपा सभापति हुने वा सत्ता र पार्टी नेतृत्व दुवैमा नपुग्ने दुई विकल्प मात्र बाँकी रहन्छ। त्यसमा पनि बालेन सत्ता राजनीतिमा पुगे भने स्थापित हुन जुनसुकै रणनीति अपनाउनेछन्। यस्तोमा रविको भूमिका कि त किङ मेकर बन्ने कि त चुपचाप बस्नेमा सीमित हुनेछ। उनले किङ मेकर हुनुलाई नै रोज्ने पक्का रहँदा प्रधानमन्त्री भएरै छाड्ने रविको सपना अब सहज छैन। यदि बालेनको उदय र कानुनी मुद्दाको बोझले रविलाई यसै गरी थिच्दै लग्यो भने उनी नेपाली राजनीतिमा हिरोबाट किङ मेकर हुँदै केवल एउटा सहायक पात्रमा खुम्चिने निश्चित छ। यसबाट उनले केवल जेलमुक्त हुनका लागि सबै थोक तिलाञ्जली दिइसकेको प्रश्न हुँदा यसलाई त्याग भन्ने वा व्यक्तिगत बाध्यताको उपज थियो भने आफ्नै किसिमले व्याख्या गर्ने छुट छ भने अब यसैले फुटको सुरुवात गर्ने पक्का छ। किनभने उनीहरू खासमा सैद्धान्तिक आधार वा ठोस कारणले भन्दा सत्ताको सपनाले मात्र एक ठाउँमा उभिएका हुन्। यही सङ्केत पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्।
सोसियल मिडिया हेऱ्यो भने सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है। सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ।
रास्वपाको सन्दर्भमा के भन्न सकिन्छ भने रवि गलेका छन् र बालेन केही कुरामा अघि देखिएका छन्। अब बालेनले मात्र जेनजी आन्दोलनको अबजस बोक्नुपर्ने छैन, त्यसका लागि रास्वपा तयार छ र यसले साङ्गठनिक मोर्चा प्राप्त गरेको छ। भोलि संसद पुनर्स्थापना भयो र सडकमै जानु पर्यो भने पनि बालेनले ब्याकअप पाएका छन्। तर अर्कोतर्फ बालेनका लागि भावी प्रधानमन्त्रीको पद एउटा उधारो सम्झौता मात्र हो भने मुख्य प्रश्न सुदनको भूमिकामै छ, जसलाई बालेनले बारम्बार धन्यवाद दिइरहेका छन्। यी तिनै पात्र हुन् जो पानी बाँडेर जेनजीको नेता भए भने अहिले जेनजीको शक्ति भन्दै कुलमान रवि र बालेनलाई एक बनाए, जसमा बालेनले गणतन्त्र मान्छु भनेपछि रक्षा बम जस्ता पात्र पनि यो शक्तिप्रति सकारात्मक छन्। तर आजको प्रश्न जेनजीको शक्ति बनाउने भन्दा सबैलाई जेनजीको एजेन्डा बोक्न बाध्य पार्ने नै हो। तर उनीहरूका माग समेत अमूर्त नै देखिँदा त्यसैमा खेल्ने बाटोमा पुराना तथा नयाँ दल छन्। यसले यो पनि पुरानै राजनीतिको निरन्तरताभन्दा माथि नजाने पक्का छ। यसले अझ लोकप्रियतातर्फ उन्मुख हुने खालको स्थिति बन्ने पक्का छ, जो हिजोका दलहरूले पनि त्यो समयमा गरे र आजका दलहरूले पनि गरिरहेका छन्। यसले निकास नदिने स्थिति छ। राजनीतिक विश्लेषकहरू त्यसै भन्छन्।
तर अहिले जे जति राजनीति अगाडि बढेको छ, इभन महेन्द्र पथदेखि लिएर इभन पृथ्वी पथदेखि लिएर यो धेरै हिसाबले चाहिँ पपुलिजममा आधारित छ भनेर किन भन्न सकिन्छ भने चाहिँ म चुट्कीको भरमा यो समस्या समाधान गर्छु भनेरै राजनीति यहाँसम्म आएको हो, जुन कति व्यवहारिक हो, कसरी सम्भव छ। अहिलेकै हामीले सात बुँदा हेऱ्यौँ भने पनि त्यो पाथ पुरै क्लियर छैन। समाधान गर्नको लागि यस्तो पाथ हुनेछ भन्ने कुरा छैन, कुनै आइडियोलोजिकल कुराहरू पनि त्यहाँ छलफल गरिएको छैन। एउटा भेग हिसाबले सुशासन स्थापित गर्ने, न्याय स्थापित गर्ने, सामाजिक न्यायको कुरा, जबकि त्यो सामाजिक न्याय स्थापित गर्ने भन्दा बित्तिकै त्यो टिम जसले सामाजिक न्यायको कुरा गर्यो, अनुहार हेर्न बित्तिकै नै थाहा हुन्छ त्यो कति सामाजिक न्यायलाई चाहिँ त्यसले ओनरसिप लिएला त भनेर। त्यसले गर्दाखेरि म यो नेपालको कन्टेक्समा तपाईँले भन्नुभयो जस्तै धेरै हिसाबले हामी त्यो उसमा गएका छैनौँ। पपुलिजम जहिले पनि कहिले भएको छ, कि त कोभिडको बेलामा भएको छ, कि नाकाबन्दीको बेलामा पपुलिजम एकदमै उपयोग अथवा दुरुपयोग भएको छ, अथवा यो राष्ट्रियताको कस्टमा भनेर चुच्चे नक्साको कुराहरूमा भएको छ, त्योभन्दा पहिला राष्ट्र निर्माणको नाममा भएको छ। इभन महेन्द्रले डेमोक्रेसी खाँदाखेरि पनि करप्सनकै चार्ज लगाएर डेमोक्रेटहरूलाई, डेमोक्रेटिक सिस्टमलाई अपदस्थ गरेको परिस्थिति हो। 90मा पनि हामीले चाहिँ धेरैजसो पार्टीहरूले भनेको एकदमै हामी कहाँ चाहिँ यो एकदमै यो पपुलिजम लेफ्ट र धेरैजसो लेफ्ट विङ र अर्कोतिर भन्दाखेरि चाहिँ कन्जर्भेटिभ भनेर भन्न पनि सकिएला, त्यो दुईटा चाहिँ असाध्यै पपुलिजममा रिलाय गरेको देखिन्छ। त्यो के भन्दाखेरि चाहिँ समहाउ डेमोक्रेटिक सिस्टमलाई चाहिँ ओनरसिप नलिँदै गर्दाखेरि चाहिँ अलि डेमोक्रेटिक सिस्टमको अगेन्स्टमा यसले सर्भ गर्दैन भन्ने कुराहरू स्थापित गर्ने लयमा चाहिँ त्यो देखिन्छ भनेर पनि भन्न सकिन्छ। यसले गर्ने के हो भने चाहिँ डेमोक्रेसी विकन त गर्छ नै, धेरै हिसाबले हामी डेमोक्रेसीलाई पपुलिजमले हेल्प गरेको देख्दैनौँ। यसले डेमोक्रेसी विकन गर्छ, किन भन्दाखेरि डेमोक्रेसीले स्थापित गर्न खोजेको र मानेको लिबरल डेमोक्रेसीका भ्यालुजहरू, इन्स्टिट्युसन्सहरूलाई उसले विस्थापित गर्ने अथवा त्यसलाई चाहिँ भाष्य यस्तो बनाइन्छ कि त्यसले डेलिभर गर्न सक्दैन, त्यो संस्था आफैमा नाकामयाबी अथवा नालायक अथवा त्यो सर्भ गर्न नसक्ने भनेरै भनिन्छ।
हो, अब गर्लफ्रेन्डदेखि श्रीमती, व्यापारीदेखि ठेकेदारसम्मको मोह किन भन्ने प्रश्न रास्वपाका नेताहरूले गर्न पाउँदैनन्। सुशासनको कुरा गर्दा रवि त्यसको प्रश्नमै छन् भने बालेनले पनि अब प्रश्नबाट भाग्न पाउँदैनन्। सिंहदरबारदेखि सर्वोच्च अदालत जलेको सम्मको उत्तर उनले दिनुपर्नेछ। लुसिफर शैलीमा भाग्न पाउँदैनन्। यसको अर्थ समानुपातिकमा भएको आलोचनादेखि जेनजीले उठाएका प्रश्नसम्मको उत्तर उनले दिनैपर्छ। त्यो अवस्था बालेन र पुराना दलका नेताभन्दा कमजोर साबित हुने अवस्था हुन्छ। त्यो अवस्थामा भने यसैमा पुरानाले खेल्न सक्छन्। यसले अहिले चम्किएका कलाकारदेखि अभियन्ताहरूसम्मलाई राजनीतिक सिकाउने प्रश्न हुँदा नेपाली नागरिकमा भए विकल्प भन्नेहरू पनि लुटी खाने नै आए भन्ने अन्तहीन निराशामा त्यो नपुर्याउला भन्न सकिँदैन। अर्थात् सबै बिग्रिएको स्थितिले नागरिकहरू अझ गहिरो सद्भावमा नपुग्लान् भन्न सकिँदैन। यदि त्यो दिन आयो भने अहिलेको भन्दा खतरापूर्ण अवस्था बन्ने पक्का छ, जो माओवादीको आरोह अवरोहबाट समेत प्रष्ट भइसकेको छ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।